안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई फेरि पनि युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। प्रत्येक युनिट वाइज क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज हामी नयाँ एडभान्स बुकको लेसन 24 को पार्ट 2 मा रहेर क्वेसनहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले पार्ट 1 24कै पार्ट 1 मा चाहिँ महत्त्वपूर्ण फिनखान क्वेसन हैन, अहुई क्वेसन, फिसुदान, फान्देमाल, मुहसुल थ्यान क्वेसनहरू सल्भ गरिसकेका थियौँ भने आज चाहिँ हामी पार्ट 2 मा रहेर छङ्बो र मुनुहा मजाले पढिसकेपछि मात्र छङ्बो र मुनुहाबाट निकालिएका अथवा लङ क्वेसनहरूको पनि हामी प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि विद्यार्थी साथीहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै सुरुमा हामी के गरौँ, छङ्बो र मुनुहा पढौँ, त्यसपछि क्वेसनहरू के गर्ने, सल्भ गर्ने है। ल ढिला नगरी हामी सुरु गरिहालौँ। ल आज नयाँ एडभान्स बुकको लेसन 24 मा रहेको मुनुवा र छङ्बो के को बारेमा छ। मुनुवा भनेको कल्चर संस्कृति भइहाल्यो हैन, मुनुवा वा र ग्वाले के अर्थ जनाउँछ र छङ्बो भनेको इन्फर्मेसन अथवा जानकारी। आज हामी संस्कृति र जानकारी के को बारेमा लिँदैछौँ भने हानगुगुई भनेको कोरियाको, उनहेङ भनेको के रहेछ ब्याङ्क, कोरियाको ब्याङ्कको बारेमा आज हामी पढ्नेछौँ। ल सुरुवात यताबाट सुरु गर्नुपर्ने हुन्छ। ल मजाले एक एक मिनिङ गरेर केलाउँदै पढौँ है। हानगुकेस कोरियामा, हानगुकेस भनेको कोरियामा, सेङवाल हाल्ते भनेको जीवनयापन गर्ने बेलामा, सेङवाल हादा भनेको के गर्नु, जीवनयापन गर्नु। अनि लते र उल्तेले के अर्थ जनाउँछ, ने बेलामा। अब कोरियामा जीवनयापन गर्ने बेलामा फिर्योहान भनेको आवश्यक भएको, गत भनेको कुरा अथवा चिज हो नि त हैन, आवश्यक भएको यो फिरो हादाबाट यदि फाचिममा नमात्र झुन्डिएको छ भने एको भन्ने अर्थ जनाउँछ। आवश्यक भएको, गत भनेको कुरा, जुङुई भनेको मध्ये, आवश्यक भएको कुरा मध्ये हानानुन भनेको एउटा चाहिँ उन्याङ खेज्वारुल खेसर हानुन गत इम्निदा। अब कोरियामा जीवनयापन गर्न आवश्यक पर्ने कुरा चिज मध्ये चाहिँ हानानुन एउटा चाहिँ के रहेछ भने उन्हेङ खेज्वा भनेको ब्याङ्कमा खाता, खेज्वारुल खेसर हादा भनेको खाता खोल्नु है। खेज्वारुल के भन्छ, खेसर हादा खाता खोल्नु, खेज्वारुल खेसर हानुन भनेको खाता खोल्ने गतिमिदा कुरा अथवा चिज हो भनेको छ। अब उन्हेङ खेज्वारुल खेसर हानुन भनेको ब्याङ्कमा खाता खोल्ने गत इम्निदा चिज अथवा कुरा हो भनेको छ। बुझ्नुभयो नि यतिसम्म। कोरियामा जीवनयापनमा आवश्यक पर्ने धेरै हुन्छन् अरू त, त्यो धेरै कुराहरू चिजहरूमध्ये एउटा चाहिँ के हो भने ब्याङ्कमा के गर्ने, खाता खोल्ने पनि एउटा कुरा हो, चिज हो भनेको छ। अब यहाँनिर अर्को कुरा के बुझ्नु पर्यो साथीहरू, खेज्वारुल खेसर हादा भन्ने छ नि त, यहाँनिर छ। खेज्वारुल खेसर हादाको सिमिलर मिनिङ के हुन्छ, खेज्वारुल थुदा पनि हुन्छ है। खेज्वारुल ओरिजिनल थुदा लेखिहाल्ने होइन। खेज्वारुल खेसर हादाको सिमिलर मिनिङ के हुन्छ, खेज्वारुल थुदा हुन्छ है। खेज्वागा, खेज्वागा इसया भनेको छ। अब यहाँनिर ग्रामर पनि बुझिहालौँ न है। अया, आया, एया, ओया र हेयाको पछाडि हादा र थोइदा जोडिएको छ भने नुपर्छ हो। के भने मैले अया, आया, एया र हेया, ओया, हादा र थोइदा आएको छ भने नुपर्छ, होइन भने अया आया मात्र आएको छ भने यो भने मात्र। अया आयाको पछाडि हादा र थोइदा आएको छैन भने मेन र उमेन जस्तै यो भने अथवा यो भने मात्र भन्ने अर्थ जनाउँछ। खेज्वागा इसया। अब भन्न त खाता छ भने मात्र, खाता भयो भने मात्र। एगुम भनेको के रहेछ, जम्मा, एगुम हादा धेरै छन् नि होइन, एगुम हादा म लेखाउँछु। सोङ्गुम भनेको रिमिटेन्स। अनि उही ओइहान भनेको छ, ओइ भनेको ओइगुकबाट ओइ, वान्जनबाट वा निकालेको होइन, विदेशी रिमिटेन्स भनौँ न होइन, अथवा विदेशी सटही दर भनेर बुझ्दा पनि हुन्छ, अथवा यसलाई विदेशी विनिमय दर भनेर बुझ्दा पनि हुन्छ। तपाईँले के कसरी बुझ्नुहुन्छ। ओइ भनेको ओइगुकबाट ओइ, वान्जनबाट वान निकालेको होइन। ओइ हान भनेको विदेशी सटही दर।
अनि खरे भनेको कारोबार दुङ आदि। थायाङहान भनेको छ नि त, यहाँनिर के भनेको छ? थायाङहान भनेको विभिन्न प्रकारका खुम्याङ सबिसु भनेको छ। थायाङहान भनेको विभिन्न खुम्याङ सबिसु भनेको ब्याङ्किङ सेवाहरू इयोङ हाल्सु सुम्निदा प्रयोग गर्न सकिन्छ। यदि हामीसँग खाता मात्र छ भने पैसाहरू जम्मा गर्ने हैन, अनि सोङ्गुम भनेको पैसा पठाउने रिमिटेन्स गर्ने, अनि वेहान भनेको बाहिरी विदेशी सटै गर्ने, अनि खरे भनेको कारोबार, अनि विभिन्न प्रकारका खुम्याङ सर्भिस भनेको ब्याङ्किङ सेवाहरू पनि इयोङ हाल्सु सुम्निदा प्रयोग गर्न सकिन्छ। अनि होइसाएस कम्पनीबाट फान्नुन पाउने इमगुम भनेको तलब, इमगुमदो भनेको तलब पनि, कम्पनीबाट प्राप्त गर्ने तलब पनि फोथोङ प्राय खेइन खेज्वारो भनेको छ। खेइन भनेको व्यक्तिगत, खेज्वारो भनेको खाताद्वारा। इच्छे दोइगी तेमुने इच्छे दोइदा भनेको छ। इच्छे दोइदा भनेको ट्रान्सफर हुनु, खाताबाट खातामा पैसा ट्रान्सफर हुनुलाई के भन्छ? इच्छे दोइदा भन्छ। अब खेइन खेज्वारो भनेको व्यक्तिगत खातामा इच्छे दोइगी तेमुने ट्रान्सफर, पैसा ट्रान्सफर हुने भएको कारणले हानगुकेस कोरियामा सेङवाल हागी अथवा सेमाल यसरी है, सेङवाल हागी उही हेसनुन भनेको जीवनयापन गर्नका लागि। यहाँनिर बुझौँ त, सेङवाल हागी भनेको यो गिले र र उ र जस्तै न, जीवनयापन गर्न उही हेसको लागि, जीवनयापन गर्नका लागि उनेङ खेज्वागा भनेको ब्याङ्कको खाता चाहिँ कोगिसया हाम्निदा अनिवार्य हुनुपर्छ। यहाँनिर हेर्नुहोस् त, अया आयाको पछाडि के आएको छ? हादा आएको छ भने यतिखेर यसको अर्थ नु पर्छ हुन्छ। यहाँनिर माथि हेरौँ त, इसयाको पछाडि हादा थोइदा आएको छ र छैन भने यो भने मात्र भन्ने अर्थ जनाउँछ भन्ने कुरा पनि नबिर्सिनु होला। ल बुझ्नुभयो होला नि हैन। यहाँनिर सिमिलर मिनिङ मैले अस्ति पनि लेखाइदिएको थिएँ है, केही सिमिलर मिनिङ पनि हेरौँ। यहाँनिर के छ भने खेज्वारुल खेसर हादा, खेज्वारुल खेसर हादाको सिमिलर मिनिङ खेज्वारुल थुदा। यहाँनिर थुदा मात्र लेखिदिएँ है मैले, खेज्वारुल थुदा लेखिहाल्ने है। अनि खेज्वागा इसया भनेको छ, अनि एगुम हादा भनेको छ हैन। यहाँनिर हेर्नुहोस् त, एगुम, अर्को छगुम पनि हुन्छ, छगुम लेख्नु होला है। अनि छक्कुम पनि भन्छ, छक्कुम पनि भन्छ है, जम्मा गर्नु हो नि हैन। अनि इबगुम पनि भन्छ, इबगुम भनेको पनि जम्मा गर्नु भयो। अनि थोनुल नत्था भनेको पनि के गर्नु? पैसा जम्मा गर्नु, थोनुल नत्था। यो पार्ट 1 मा हेर्नुहोस् त, सम्पूर्ण मिनिङहरू लेखिदिएको छु है। अनि अर्को के छ भने यहाँनिर अर्को मिनिङ छ, यहाँनिर इच्छे दोइगी तेमुने भनेको छ नि। इच्छे दोइदा भनेको एउटा खाताबाट अर्को खातामा पैसा ट्रान्सफर गर्नुलाई के भन्छ? इच्छे दोइदा भन्छ हैन। खासै त्यस्तो गाह्रो मिनिङहरू छैन, यसलाई सरस्वती हेरौँ अनि अगाडि बढिहालौँ। हानगुकेस कोरियामा सेङवाल हाल्ते जीवनयापन गर्ने बेलामा फिरेहान गत भनेको आवश्यक परेको कुरा, जुङ्गी भनेको मध्ये हानानुन एउटा चाहिँ उन्याङ खेज्वारुल भनेको बैङ्कको खाता के गर्ने? खेसर हानुन भनेको खोल्ने गसिमनिदा कुरा हो, चिज हो भनेको। अनि खेज्वागा इसया यदि खाता छ अथवा भयो भने मात्र, खाता छ भने मात्र के के गर्ने? एगुम भनेको पैसा जम्मा गर्ने हैन, सङ्गुम भनेको रिमिटेन्स गर्ने हैन। अनि ओइहान भनेको छ, ओइहान भनेको विदेशी सटही दर हैन अथवा विदेशी सटही गर्ने। अनि खरे भनेको कारोबार। के के भयो? जम्मा गर्ने, रिमिटेन्स गर्ने, विदेशी पैसा सटही गर्ने, खरे भनेको कारोबार गर्ने, थुङ आदि। थायाङहान भनेको विभिन्न, ए र र थायाङहान भनेको के हो? विभिन्न हो नि त, विभिन्न। खुम्योङ सर्भिस भनेको बैंकिङ सेवाहरू पनि इयोङ हाल्सु सुम्निदा प्रयोग गर्न सकिन्छ अरे। होइसाएस फान्नुन भनेको छ कम्पनीबाट पाउने, इमगुम भनेको के रहेछ? तलब। इमगुम पनि छ हैन, कति। अनि ओलगुप भनेको पनि तलब भयो, इमगुम त्यहाँनिर छँदैछ, ओलगुप। कहिलेकाहीँ खुब्य भनेर आउला, खुब्य भनेको पनि तलब हो, खुब्य। अनि फोङ्गुप भनेको पनि तलब हो, के हो? फोङ्गुप भनेको पनि के हो? तलब है। अब होइसाएस फान्नुन इमगुम भनेको कम्पनीबाट प्राप्त गर्ने तलब पनि, दो भनेको पनि, फोथोङ भनेको प्राय खेन खेज्वारो भनेको अब व्यक्तिगत खातामा इच्छे दोइगी तेमुने ट्रान्सफर, पैसा ट्रान्सफर हुने भएको कारणले हानगुकेस कोरियामा सेङवाल हागी भनेको जीवनयापन गर्न उही हेसनुन, 생활하기 위해서는 जीवनयापन गर्नका निम्ति अथवा गर्नका लागि उनेङ खेज्वागा भनेको ब्याङ्कको खाता चाहिँ कोक इसया हामीले अनिवार्य हुनै पर्छ भनेको छ, नुपर्छ भयो नि त है। ल अब यहाँनिर समग्रमा यदि हामी कोरियाको जीवनयापन गर्ने हो भने अरू धेरै तरिकामध्ये एउटा तरिका चाहिँ खाता खोल्नुपर्ने हुन्छ हैन। खाता खोल्यो भने हामी पैसाहरू जम्मा गर्न सक्ने, रिमिटेन्स गर्ने, विदेशी पैसा सटै गर्ने, कारोबारदेखि लिएर ब्याङ्किङ सेवाहरू पनि हामी सजिलैसँग प्रयोग गर्न सकिने रहेछ। अनि हामीले जो कम्पनीमा काम गरेको तलब पनि हाम्रो व्यक्तिगत खातामा चाहिँ ट्रान्सफर हुने भएकाले कोरियाको जीवनयापनलाई अझै के बनाएको छ, सहज बनाएको छ। यो सहज हुनको लागि चाहिँ अनिवार्य रूपमा के हुनुपर्छ, खेजुवा भनेको खाता चाहिँ हुनै पर्छ भन्न खोजेको है। ल तल हेरौँ अर्को यहाँनिर के भनेको छ भने खेज्वारुल खेसल हाल्ते, अब त्यो खाता खोल्ने बेलामा यकुन भनेको पासपोर्ट, वैकुकिन थुङ्नुजुङ भनेको विदेशी परिचय पत्र, हामके सँगै इम्दे खेयाक्स भनेको छ। यहाँनिर हेर्नुहोस् त, इम्दे खेयाक्स भनेको छ नि त। इम्दे भनेको घर भाडा सम्झौता पत्र, इम्दे भनेको घर भाडा हो, खेयाक्स भनेको सम्झौता पत्र, इम्दे खेयाक्सना भनेको घर भाडा सम्झौता पत्र वा खोङ्ग्वागुम भनेको महसुल दर। अब पानी कति चलाउनु भयो, बिजुली कति चलाउनु भयो, त्यो महसुल दरलाई के भनिन्छ, खोङ्ग्वागुम महसुल दर। अनि छङ्गुस भनेको मागपत्र अथवा दाबी पत्र, खाच्छी भनेको सँगै, हानकुक ने भनेको कोरियाभित्र, खजुजी भने खजुवादा भनेको के गर्नु, बसोबास गर्नु, जी भनेको क्षेत्र, बसोबास गरेको क्षेत्रको छुङमेङ हाल्सु इन्नुन भनेको छुङमेङ हादा भनेको प्रमाणित गर्नु, छुङमेङ हाल्सु इन्नुन भनेको प्रमाणित गर्ने। सर्यु र मुन्स, सर्यु अर्को हामीले के भनेर पढेका थियौँ, मुन्स भनेर पढेका थियौँ नि हिजो होइन। सर्युगा फिर्यु हामीले कागजपत्र आवश्यक पर्छ। खुरिगो र अनि उन्हेङ मादा प्रत्येक ब्याङ्कमा अथवा ब्याङ्कै पछि वैगोकिन खोगेकुल उइहान भनेको विदेशी खोगेक भनेको ग्राहकका लागि, उइहान भनेको को लागि अथवा लागि, विदेशी ग्राहकका लागि। सबीसु भनेको यहाँनिर सबीसुगा थारुगी तेमुने सर्भिस चाहिँ फरक हुने भएको कारणले हेदाङ भनेको सम्बन्धित उनहेङुई भनेको ब्याङ्कको वेबसाइट हुना भनेको वेबसाइट अथवा खोगेक सेन्थरुल, अब ग्राहकको वेबसाइट अथवा खोगेक सेन्थर भनेको ग्राहक केन्द्र, थोङे भनेको मार्फत, अनि खुछे जकिन भनेको निश्चित भनेको, खुछे जकिन भनेको के हो, निश्चित। साहाङ भनेको छ, अब खुछे जकिन भनेको निश्चित भयो, साहाङ भनेको विवरण, साहाङुल त्यो विवरण है। नेयक भनेको पनि के हो, नेयक भनेको पनि विवरण भयो होइन, साहाङ भनेको पनि विवरण। अनि वाकिन हानु भनेको चेक जाँच गरेपछि, अनि खाजाङ भनेको सबैभन्दा, अनि छखाभान उन्हेङुल भनेको छ, छका भादा भनेको छ, छका भादा भनेको तपाईको के गर्नु, छका भादा भनेको के भन्छ यसलाई, मिल्नु अथवा उपयुक्त हुनु भन्ने अर्थ आउँछ के। अब यहाँनिर म भन्छु है, खाजाङ सबैभन्दा छखाभान भनेको मिल्ने अथवा उपयुक्त, उनेङुल भनेको बैङ्कलाई अथवा ब्याङ्कलाई सन्थेक हानुन गसी छ सुम्निदा छनौट गर्ने कुरा चाहिँ के हुन्छ अरे, राम्रो हुन्छ भनेको छ। ल अब मजाले फेरि केही मिनिङहरू लेखौँ होइन। यहाँनिर छका भादा भनेको छ, यहाँनिर छका भादा भनेको मिल्नु अथवा उपयुक्त हुनुलाई के भन्छ, छका भादा भन्छ होइन। अब कहिलेकाहीँ छकजर हादा पनि भनेर आएको हुन्छ, छक, यहाँनिर छका भादा भनेको के रहेछ, मिल्नु उपयुक्त हुनु। जस्तै आलमात्ता भनेको पनि के हो, आलमात्ता भनेको पनि मिल्नु हो कि होइन भन्नुहोस् त, आलमात्ता भयो होइन। कहिलेकाहीँ के भनेर आउँछ भने छकजर हादा भनेर पनि आउँछ, यहाँनिर लेखिदिएँ छकजर हादा भनेको पनि मिल्नु भन्ने मिल्छ है, उपयुक्त हुनु अथवा मिल्नु भनेको। सन्थेक हादा, खोरुदा, सबै पोप्ता सबै के गर्नु, छनौट गर्नु। अस्ति नै लेखाइसकेको छु यो मिनिङहरू, खासै गाह्रो मिनिङहरू छैन, तैपनि एकचोटि मजाले हेरौँ त।
खेज्वारुल खेसल हाल्तेनुन खाता खोल्ने बेलामा के के चाहिन्छ अरे? एउटा एककोन पासपोर्ट चाहिँ, एकगोन भनेको पासपोर्ट चाहिने रहेछ। अनि वैकुकिन थुङनुङजुङ भनेको विदेशी परिचय पत्र, ग्वा भनेको र हामके सँगै त्यो पासपोर्ट र विदेशी परिचय पत्र सँगसँगै अरू पनि चाहिन्छ नि त। इमदे ख्याक्स भनेको घर भाडा सम्झौता पत्र, अनि खोङग्वागुम भनेको महसुल दर, छङ्गुस भनेको दाबी पत्र, खाच्छी सँगै हानगुक्ने कोरियाभित्र खजुजी, खजु आधा भनेको बसोबास गर्नु, अनि खजुजी भनेको बसोबास गर्ने क्षेत्रको छुङमेङ हाल्सु इन्नुन प्रमाणित गर्न सकिने सर्युगा फिरियो हामीदा डकुमेन्ट पनि आवश्यक पर्छ। भन्न खोजेको के हो भने खाता खोल्ने बेलामा पासपोर्ट चाहियो, विदेशी परिचय पत्र सँगसँगै चाहिँ तपाईले बस्ने घर भाडा सम्झौता पत्र, अनि खोङग्वागुम भनेको महसुल, अनि छङ्गुस भनेको दाबी अथवा मागपत्र सँगसँगै चाहिँ कोरियाभित्र बसेको कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो बसोबास गरेको क्षेत्रलाई खजुजी भन्छ। त्यो क्षेत्रको छुङमेङ हाल्सुइनुन प्रमाणित गर्न सकिने सर्युगा फिरियो कागजपत्र पनि आवश्यक हुन्छ। खुरिगो र अनि उनहेङमादा प्रत्येक ब्याङ्कमा वेगुकिन खोगेकुल उइहान विदेशी, खोगेक भनेको ग्राहकका, उइहान भनेको लागि सर्भिसुगा। अब प्रत्येक ब्याङ्कमा ग्राहकलाई दिने सर्भिस सेवाहरू के हुन्छ? सबै ठाउँमा एउटै हो नि त, होइन? एउटै हुँदैन नि त, के हुन्छ? फरक। यहाँनिर हेर्नुहोस् त, वेगुकिन खोगेकुल उइहान विदेशी ग्राहकका लागि सर्भिसुगा भनेको सर्भिस थारुगी तेमुनि फरक हुने भएको कारणले हेदाङ उन्हेङुई भनेको सम्बन्धित ब्याङ्कको वेबसाइट हुना भनेको छ। कुन ब्याङ्कमा तपाईले खाता खोल्नु भएको त्यो ब्याङ्कको वेबसाइटमा गएर हेर्दा पनि भयो, अथवा खोगेक सेन्टर भनेको ग्राहक केन्द्र थोङ्गे भनेको मार्फत खुछे जकिन भनेको निश्चित, साहाङ भनेको विवरणलाई, निश्चित विवरणलाई वाकिन हान्हु भनेको चेक जाँच गरेपछि खाजाङ भनेको सबैभन्दा छखाप हान भनेको मिल्ने, उपयुक्त भएको अथवा मिलेको उपयुक्त भएको उनेङुल भनेको ब्याङ्क सन्थेङ हानुन गसी छो सुम्निदा। सन्थेक आधा भनेको छनौट गर्नु, नुन गसी छोत्ता ने कुरा राम्रो हुनु। अब मिल्ने अथवा तपाईको उपयुक्त ब्याङ्कहरू छनौट गर्ने कुरा चाहिँ के हुन्छ अरे? राम्रो हुन्छ भनेको छ। ल बुझियो होला हैन। अब हामी यता पनि जाउँ। हानगुगुई कोरियाको उनेङुन ब्याङ्क चाहिँ फोथोङ, कोरियाको ब्याङ्क चाहिँ फोथोङ भनेको प्राय फेङिल र छुजुङ भनेको के रहेछ? काम गर्ने दिन। फेङिल र अर्को के भन्छ? छुजुङ। सोमबारदेखि शुक्रबारसम्मको समय। उनीहरू चाहिँ कोरियाको ब्याङ्क चाहिँ फोतोङ प्राय फेङिल ओजन आहोप सिबुथ। फेङिल भनेको काम गर्ने दिनको बिहान 9 बजेदेखि ओहु दिउँसो चाहिँ नेसी काजी 4 बजेसम्म एङबुल हागो। एङ भादा भनेको व्यापार व्यवसाय गर्नुलाई के भन्छ? एङ भादा। एङबुल हागो व्यापार गरेर खोङ हिउ इरिना भनेको छ। खोङ हिउ इरिना भनेको सार्वजनिक बिदा छुमारेनुन सप्ताहन्तमा मोनुल एलजी आन्सुम्निदा ढोका चाहिँ खोलिँदैन भनेको छ। अब के भनेको भने अब हानको कोही उनेङ कोरियाको ब्याङ्क चाहिँ फोतोङ प्राय कति बजे अरे काम गर्ने दिन है, फेरि छुमालमा होइन, फेङिल र छुजोङमा चाहिँ बिहान 9 बजेदेखि दिउँसोको अथवा बेलुकाको कति बजेसम्म 4 बजेसम्म व्यापार गर्छ अरे। व्यापार गरेर खोङहिउ इरिना भनेको सार्वजनिक बिदा अथवा छुमारेनु सप्ताहन्तमा चाहिँ मोनुल एल्दा भनेको ढोका खोल्नु, जियान्था भनेको नेगेटिभ हो, मोनुल एलजियान सुन्दा ढोका खोलिएको हुँदैन। खुरेस त्यसैले फापुदाबाट फापुन व्यस्त भएको छिकजाङुन दुरुन भनेको कार्यस्थलको कर्मचारी, व्यस्त हुने कार्यस्थलको कर्मचारीले चाहिँ उनहेङुल भनेको बैङ्कमा छिकजब भनेको स्वयं आफै फाङमुन हागी फोदा भेटघाट गर्नुभन्दा खाकाउन खोसे इन्नुन नजिकको ठाउँमा भएको एटिएम भनेको छ। हेनगुम इल्छुल्गी छादोङ इन्छुल्गी भनेको के हो? एटिएम इयोङ हागना प्रयोग गर्ने अथवा इन्टरनेट इना भनेको इन्टरनेट अथवा स्मार्टफोनलाई इयोङ आय प्रयोग गरेर उनेङ इरुल भनेको ब्याङ्कको कामलाई फोनुन खेङ्गुगा मान्सुन्दा। अब उनेङ इरुल फोदा भनेको के हो भने बैंकको काम हेर्नु भनेर पढ्दा पनि भयो हैन, बैंकको काम गर्नु भनेर पढ्दा पनि भयो। यहाँनिर उनेङ इरुल फोनुन खेङ्गुगा मान्सुम्निदा बैंकको काम हेर्ने अवस्था पनि के हुन्छ, धेरै हुन्छ भनेको छ। गाह्रो छ र? छैन। यसलाई फेरि एकचोटि हेरौँ त, त्यसो साह्रै गाह्रो त छैन है। हानगुगोई कोरियाको उनेङुन ब्याङ्क चाहिँ फोतोङ प्राय फेङ्गिल भनेको काम गर्ने दिन, छुजुङ सिमिलर मिनिङ हुन्छ। काम गर्ने दिनमा बिहान कति बजेदेखि ओजन आहोप्सी बुथ ओहो नेसीकाजी बिहान 9 बजेदेखि दिउँसो बेलुकाको 4 बजेसम्म एङबुल हागो व्यापार गरेर। अब कोरियाको ब्याङ्क चाहिँ काम गर्ने दिनमा बिहान 9 बजे खोलेर 4 बजेसम्म व्यापार गर्छ अरे। तर यहाँनिर के भनेको छ भने खोङहिउरिना भनेको सार्वजनिक बिदा अथवा छुमारेनुन सप्ताहन्तमा मुनुल एलजी आन्सुम्निदा ढोका खोलिएको हुँदैन। खुरेछ। त्यसैले ढोका नखोलेपछि के गर्ने? त्यसैले फापुन छिकजाङुन दुरिन भनेको छ। अब व्यस्त हुने कर्मचारीहरू कसैको ओभर टाइम चल्छ हैन, धेरै व्यस्त हुन्छ नि, त्यो व्यस्त भएको छिकजाङुन दुरुन भनेको कार्यस्थलका कर्मचारीले चाहिँ उनहेङुल छिकज फाङमुन हागी फोदा। यहाँनिर बुझ्नुहोस् त, ब्याङ्कमा छिकज भनेको स्वयं आफै, फाङमुन हागी भनेको भेटघाट गर्न फोदा भन्दा, भेटघाट गर्ने भन्दा खाकाउन खोसे इन्नुन भनेको नजिकको ठाउँमा भएको एटिएम भनेको छ नि त, छादुङ इन्सुल्की पनि भन्छ हैन, हेन्गुम इन्सुल्की भनेको एटिएम इयोङ हागना प्रयोग गर्ने अरे। व्यस्त भएको मान्छेलाई आफैले ब्याङ्कमा जानुभन्दा पनि नजिकको ठाउँमा भएको एटिएम प्रयोग गरे तापनि हुने रहेछ। अथवा एटिएम छैन भने इन्टरनेट सिना स्मार्टफोन भनेको छ, इन्टरनेट अथवा स्मार्टफोन चाहिँ इयोङ हाए प्रयोग गरेर उनेङ इरोल फोनुन खेङ्गुगा मान्सुम्दा ब्याङ्कको काम हेर्ने अवस्था पनि के हुन्छ अरे, धेरै हुन्छ भनेको। ल यसलाई पनि हेरौँ त। छोइगोने नुन हालसालै भन्न खोजेको हो नि त, अहिले अथवा हालसालै। हालसालै चाहिँ एङ्ग भादा भनेको के गर्नु, व्यापार गर्नु, जम भनेको केन्द्र अथवा व्यापार गर्ने पसल केन्द्र भनेर बुझ्दा पनि हुन्छ हैन। छोइगोनेनुन अहिले चाहिँ एङ्गअप जम अप्सी भनेको व्यापार केन्द्र नभई इन्टरनेटिना इन्टरनेट अथवा मोबाइल एबुल थोङे मोबाइलको एप मार्फत उनेङ अमुरुल भनेको ब्याङ्कको काम चाहिँ छरी हानु छग्नी आधा छरी आधा भनेको व्यवस्थापन गर्ने अथवा मिलाउने। इन्टरनेट छन्मुन उनेङदो भनेको इन्टरनेट भनेको इन्टरनेट, छन्मुन भनेको विशेष, उनेङ भनेको ब्याङ्क, दो भनेको पनि इन्टरनेट छन्मुन उनेङदो। अब इन्टरनेट विशेष ब्याङ्क पनि सेङ्गे सुम्निदा खोलिएको थियो। सेङ्गिदाबाट पास्ट टेन्स सेङ्गे सुम्निदा खोलियो, खोलिएको थियो अरे, अहिलेको खोलियो भन्न खोजेको। थायाङहान भनेको विभिन्न खुमेङ सर्भिसु भनेको ब्याङ्किङ सेवाहरू अथवा विभिन्न ब्याङ्किङ सेवाहरू फेल्ली हागे भनेको सहज हुने गरी इयोङ हालसोही सब प्रयोग गर्न सकिएर इन्टरनेट छन्मुन उनेङ भनेको इन्टरनेट विशेष ब्याङ्क चाहिँ खोगेक भनेको ग्राहक, क्षमता भनेको कर्मश अथवा बिस्तारै कर्मश, दुईटै अर्थ जनाउँछ। अब त्यो ग्राहकहरू क्षमता भनेको कर्मश अथवा बिस्तारै नुलगोइ सुम्निदा वृद्धि भइरहेको छ अथवा बढिरहेको छ भने। अब नुल्दा, नुरनादा, छुङ्गा आदा सबै के हुन्, वृद्धि हुनु मैले अगाडि नै लेखाइसकेको छु मिनिङहरू। अब यसलाई पनि एकचोटि पढाउँ न है, किनभने अनि क्वेसन गरिहालौँ हामी। छोइगुनेनुन भनेको हालसालै, एङ अफ जम भनेको छ, यो जम भनेको पसल अथवा केन्द्र जे भनेर पढ्दा पनि भयो, व्यापार केन्द्र, व्यापार पसल अप्सी नभई इन्टरनेटिना। अहिले चाहिँ व्यापार केन्द्र चाहिँ छैन अरे, केन्द्र नभएर इन्टरनेट र अर्को के मार्फत अरे, मोबाइल एबुल थोङे भनेको मोबाइलको एप मार्फत उनेङ अम्मु भनेको ब्याङ्कको काम चाहिँ छरी हानुन इन्टरनेट छन्मुन उनेङदो व्यवस्थापन गर्ने, अम्मु भनेको कामलाई छरी हानुन व्यवस्थापन गर्ने, इन्टरनेट छन्मुन उनेङदो इन्टरनेटको विशेष ब्याङ्कहरू पनि सेङ्गे सुम्निदा उत्पन्न भयो भन्दा पनि हुन्छ, अथवा सेङ्गिदा भनेको कुनै पनि ठाउँमा नयाँ चिज खोलिन्छ भने त्यसमा पनि सेङ्गिदा प्रयोग गरिएको हुन्छ। नयाँ ब्याङ्क अथवा इन्टरनेट विशेष पसलहरू अथवा ब्याङ्कहरू पनि सेङ्गे सुम्निदा खोलियो अरे।
थायाङहान एर र थायाङहान भनेको विभिन्न खुमेङ सर्भिस रुल भनेको ब्याङ्किङ सेवाहरू फेल्लिआगे सहज हुने गरी इयोङहाल सुइस प्रयोग गर्न सकिएर इन्टरनेट छनमुन उनेङ इन्टरनेट भनेको इन्टरनेट भइहाल्यो हैन, छनमुन भनेको विशेष, उनेङ भनेको ब्याङ्क, खोगेकी भनेको ग्राहकहरू चाहिँ छम्छा भनेको छ बिस्तारै अथवा क्रमशः नुलगोइसुम्निदा वृद्धि भइरहेको छ भनेको। ल दुईचोटि मैले पढाइहालेँ। अब क्वेसनहरूमा पनि मैले बाहिरबाट होइन किनभने छङ्बो र मुनुवाबाट तपाईँको फिनखान क्वेसनहरू पनि निकालिरहेको छु होइन। सम्बन्धित त्यो छङ्बो र मुनुवा दुईचोटि हामी यहाँ पढ्छौँ, एकचोटि फेरि तपाईँ पढ्नुहोला। त्यसपछि मजाले क्वेसन गरिसके अथवा क्वेसन गऱ्यो भने क्वेसन गर्नलाई पनि सजिलो भयो र त्यो छङ्बो र मुनुवाबाट जस्तो सुकै क्वेसनहरू आए पनि हामी सल्भ गर्न सक्छौँ है। ल अब चाहिँ हामी क्वेसनहरूतिर लागौँ है। ल आज हामी नयाँ एडभान्स बुकको लेसन 24 मा छौँ है। छङ्बो र मुनुवा पनि पढिसक्यौँ, आज हामी पार्ट 2 मा नै हो। मुनुवा र छङ्बो पढिसक्यौँ, त्यसबाट क्वेसनहरू पनि मैले निकालेको छु, यो क्वेसनहरू प्र्याक्टिस गरौँ। आजको शीर्षक त्यही नै छ, उनिङ छ है। आज हामी 5 अथवा 6वटा क्वेसनहरू, 5वटा क्वेसनहरू, लङ क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। अब तपाईँले आफैले आफैलाई कम्पेयर गर्नु पर्यो हैन। मैले यो छङ्बो र मुनुवाबाट यस्तो खाले क्वेसनहरू आयो भने छिटो मिलाउन सक्छु कि सक्दैन भन्ने कुरा तपाईँहरूले आफैले आफैलाई तुलना गर्नुहोला। इल्बनेस ओभन थाउम खुरुल हिलको नेउङ्वा खाथुन घसुल खुरुसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल भर्खर पढेको छङ्बो र मुनुवा हो हैन। छिटो छिटो एन्सर दिने कोसिस गर्नुहोला, तर बिगारेर चाहिँ नदिनु होला है। ल तल 1 नम्बर अप्सन के भनेको छ भने हानगुकुई कोरियाको उनहेङुन ब्याङ्क चाहिँ मेइल भनेको प्रत्येक दिन, छुजुङ भनेको छ, छुजुङ भनेको काम गर्ने दिनको ओजन आहोप्सी बुथ बिहान 9 बजेदेखि ओहु नेसीकाजी दिउँसो बेलुकाको 4 बजेसम्म एङबुल हाम्निदा व्यापार गर्छ अरे। अनि 2 नम्बरमा के भनेको छ भने खोङ हिउरिना फेङिरेनुन भनेको छ सार्वजनिक बिदा र काम गर्ने दिनमा चाहिँ हानगुकोइ उनहेङुन भनेको कोरियाको ब्याङ्कको अथवा कोरियाको ब्याङ्क चाहिँ मुनुल एल्जियान सुम्निदा भनेको ढोका खोलिँदैन भनेको छ। अर्को 3 नम्बरमा के भनेको छ भने छुमारेनु सप्तान्तमा उनहेङ अम्मुरुल छाल फोरेमेन। सप्तान्तमा उनहेङ अम्मु भनेको काम अथवा ब्याङ्कको काम चाहिँ हेर्ने नै हो भने ओजन आहोप्सी काजी खाया हाम्दा बिहान 9 बजेसम्म जानुपर्छ भनेको छ। गर्ने हो हेर्ने हो भने बिहान 9 बजेसम्म जानुपर्छ। इन्टरनेट इना स्मार्टफोन इन्टरनेट अथवा स्मार्टफोन इयोङाए प्रयोग गरेर उनेङ अमुरु फोल्सुइसुम्निदा भनेको छ। इन्टरनेट र स्मार्टफोन प्रयोग गरेर ब्याङ्कको कामहरू देख्न अथवा गर्न सकिन्छ भनेको छ। ल हेरौँ, भर्खर पढेको हो कि होइन, फेरि एकचोटि ल पढ्यो भने त अब तपाईँहरूलाई मजाले याद भइहाल्छ होइन। अब हानगुकोइ कोरियाको उनहेङुन कोरियाको ब्याङ्क चाहिँ फोथोङ प्राय फेङ्गिल ओजन आहोप्सी बुथ ओहु नेसीकाजी बिहान 9 बजेदेखि बेलुकाको 4 बजेसम्म एङबुल हागो व्यापार गर्छ। यहाँ पनि भनेको छ नि त हानगुकोइ ओनेङुन यहाँनिर मेइल भनिदियो नि त, सानो कुराले बिगार्ने हो नि त। यहाँनिर फोतोङ प्राय मात्र हो नि त, प्रत्येक दिन त भनेको छ र हामीले माथि भनेको छ र होइन प्राय, तर यहाँनिर के भन्यो प्रत्येक दिन भनेको छ, यो मिल्ने कुरा भएन। प्राय काम गर्ने दिनको छुजुङ चाहिँ ठिक छ, फेङ्गिलको सिमिलर मिनिङ छुजुङ हो होइन, 9 बजेदेखि 4 बजेसम्म नै व्यापार गर्ने हो, तर मेइल भनेको छैन, यहाँ फोथोङ भनेको छ है। अनि खोङह्युल अथवा खोङह्युइरिना भनेको छ सार्वजनिक बिदा र छुमारेनु सप्ताहमा मुनुल एलजियान सुम्निदा ढोका खोलिँदैन भनेको छ। यहाँनिर खोङह्युरिना भनेको छ सार्वजनिक बिदा चाहिँ ठिक छ, तर फेङ्गिल होइन नि त। फेङ्गिल भनेको त त्यहाँ त फेङ्गिलमा चाहिँ प्राय 9 बजेदेखि 4 बजेसम्म हो नि त होइन, तर यहाँनिर खोङह्युल अथवा खोङयुरिना भनेको सार्वजनिक बिदा अथवा फेङ्गिरेनुन भनेको काम गर्ने दिनमा हानगुकुई ओनेङ भनेको कोरियाको ब्याङ्कको मुनुल एल्जियान सुम्निदा ढोका खोलिँदैन भनेको छ। यहाँनिर फेङ्गिल होइन, यहाँनिर के हुनुपर्ने छुमा लगाइदिएको भए मिल्थ्यो। फेङ्गिलमा चाहिँ खोलिन्छ नि त 9 बजेदेखि 4 बजेसम्म, मिलेन, किनभने फेङ्गिलको सिमिलर मिनिङ के हो छुजुङ हो नि त।
3 नम्बरमा जाउँ। छुमारेनु उनेङ अमुरुल फोरेमेन सप्ताहन्तमा यो पढिसक्यो, माथि हेरौँ त। खुरेस त्यसैले फापोन छिकजाङिन्दुनुन भनेको व्यस्त कार्यस्थलका कर्मचारी उनेङुन भने उनेङुल ब्याङ्कमा छिकजक फाङमुन हागिगा अथवा स्वयं आफैले भेटघाट गर्नुभन्दा खाकाउन खोसे इन्नुन नजिकको ठाउँमा भएको एटिएमउर इयोङ हागना एटिएम चाहिँ प्रयोग गर्ने अथवा इन्टरनेट हिना स्मार्टफोन इयोङ आए इन्टरनेट अथवा स्मार्टफोन प्रयोग गरेर उनेङ इरोल भनेको ब्याङ्कको काम फोनुन खेङुगा मान्सुम्निदा हेर्ने देख्ने अवस्था चाहिँ के छ धेरै छ भनेको छ। ल 3 नम्बर मिलेर छुमारेनुन यहाँनिर उनेङ अमुरुल फोरेमेन ओजन आवश्यकाजी खाया हाम्निदा त ठिक छ, बिहान 9 बजेसम्म, 9 बजेसम्म होइन, 9 बजेदेखि हो होइन, यो मिलेकै छैन, 9 बजेसम्म त होइन नि त, 9 बजेदेखि हो, तर छुमालमा होइन नि त, कहिले हो, फेङ्गिलमा हो नि त, छुमालमा होइन फेङ्गिलमा हो होइन, यो पनि मिलेन किनभने छुमालमा त ढोकै खोलिँदैन नि त, किन 9 बजेसम्म जानुपर्छ भन्ने कुरा भएन। यसको एन्सर 4 नम्बर भयो। इन्टरनेट इना स्मार्टफोन इयोङ आए प्रयोग गरेर उनेङ अमुरुल फोल्सुम्दा ब्याङ्कको काम हेर्न देख्न गर्न सकिन्छ भनेको छ। छङदाबन साबन इम्निदा। 2 नम्बर। 한국에서 생활하기 위해서 कोरियामा जीवनयापन गर्नका निम्ति उनेङ खेज्वाका आन फिरिवान्विदा ब्याङ्कको खाता चाहिँ आवश्यक पर्दैन अरे। होइसाएस फान्नुन इम्गुम्दो भनेको कम्पनीबाट प्राप्त गर्ने तलब पनि फोथोङ प्राय खेन खेज्वारो भनेको व्यक्तिगत खातामा इच्छे हाम्निदा ट्रान्सफर हुन्छ भनेको छ। हानगुक होइसाएस सेङवाल हाल्ते कोरियाको कम्पनीमा जीवनयापन गर्ने बेलामा उनेङ खेज्वागा भनेको छ ब्याङ्कको खाता चाहिँ फिरिवाजी आनसुम्निदा आवश्यक परेको हुँदैन अरे। खेज्वागा इस्सया भनेको खाता छ भने मात्र छगुम भनेको जम्मा इन्छुल भनेको निकाल्ने काम मात्र हाल्सु सुम्दा गर्न सकिन्छ भनेको छ। अब हेरौँ माथि। हानगुकेस सेङवाल हाल्ते कोरियामा जीवनयापन गर्ने बेलामा फिरिवान गजुङ्गी भनेको आवश्यक पर्ने कुरा मध्ये हानानुन एउटा चाहिँ के हो भने उनेङ खेज्वारोल खेसर हानुन गसिम्निदा ब्याङ्कको खाता चाहिँ खोल्ने कुरा हो भनेको छ। अनि खेज्वागा इस्सया खाता छ भने मात्र के गर्ने, एगुम जम्मा सोङ्गुम रिमिटेन्स ओहान भनेको बाहिरी ट्रान्सफर अथवा ओहान भनेको विदेशी पैसा पठाउनु अथवा विदेशी एक्सचेन्ज भनौँ न होइन, खरे भनेको व्यापार तुङ आदि थाइङान खुम्याङ सर्भिस विभिन्न प्रकारका ब्याङ्किङ सेवाहरू पनि इयोङ हाल्सु सुन्दा प्रयोग गर्न सकिन्छ भनेको छ। यहाँनिर 4 नम्बर हेर्नु त, खेज्वागा इस्सया खाता छ भने मात्र छगुम इन्छुल मान भन्न मिलेन नि त, बचत गर्ने र पैसा निकाल्ने काम मात्र गर्ने हो र होइन नि त। त्यसले ओइहान भन्ने अथवा खाता छ भने ओइहान भनेको विदेशी सटै दर गर्ने, खरे भनेको कारोबार गर्ने, खुमेङ सर्भिसको सेवाहरू प्राप्त गर्नेदेखि लिएर विभिन्न काम गर्छ भनिसकेपछि दुईटा काम मात्र भन्न चाहिँ मिलेन। 4 नम्बर सक्यो। अनि अर्को के भनेको छ, होइसाएस फानुन इन्गुम भनेको कम्पनीबाट प्राप्त गर्ने जो तलब छ तलब पनि फोतोङ खेन खेज्वारो इच्छे दोइगी तेमुने, फोतोङ भनेको प्राय खेन खेज्वारो भनेको व्यक्तिगत खाताद्वारा इच्छे दोइगी तेमुने ट्रान्सफर पैसा ट्रान्सफर हुने भएको कारणले हानगुकेस कोरियामा सेङवा लागि उयेसनुन जीवनयापन गर्नका निम्ति उनेङ खेज्वाका ब्याङ्कको खाता चाहिँ कोकिसया हाम्दा अनिवार्य हुनुपर्छ। यहाँनिर हेर्नुहोस् त, हानगुक सेङवा लागि उयेस उनेङ खेज्वाका आन फिर्यो हाम्निदा भनेको छ, आवश्यक पर्दैन भनेको छ, तर खेज्वाका कोगिसया हाम्निदा खाता चाहिँ फान्दुसी हुनैपर्छ भनेको छ। 1 र 4 मिलेन। 2 नम्बर होइसाएस फानुन इम्गुम्दो, इम्गुम भनेको के हो, तलब हो नि त होइन। कम्पनीबाट प्राप्त गर्ने तलब पनि फोथोङ भनेको प्राय खेन खेज्वारो भनेको छ व्यक्तिगत खातामा के हुन्छ, इच्छे हाम्निदा ट्रान्सफर हुन्छ। कम्पनीबाट प्राप्त गर्ने त्यो तलब छ त्यो प्राय हाम्रै आफ्नै जो खोलेको खाता छ त्यसमा इच्छे हाम्निदा खाताबाट खातामा पैसा ट्रान्सफर हुन्छ भनेपछि 2 नम्बर मिलिहाल्यो। 3 नम्बर हानगुक होइसाएस सेङवाल हाल्ते उनेङ खेज्वागा फिर्यो हाजी आन सुम्निदा भनेको छ होइन, तर फिर्यो हाजी आन सुम्निदा होइन, फिर्यो हाम्दा आवश्यक चाहिँ पर्छ। 3 नम्बर पनि मिलेन। छङदाबन इबन इम्निदा। ल 3 नम्बर 3 नम्बरमा के भनेको छ हेरौँ। इन्टरनेट छनमुन उनिङ भनेको छ इन्टरनेट विशेष ब्याङ्क हो। इयोङ हानुन भनेको प्रयोग गर्ने, सारामुन भनेको मान्छे चाहिँ छम्छा भनेको क्रमशः बिस्तारै छुरथुल गइसुम्निदा घटिरहेको छ अरे। अनि मोबाइल एबुल थोङे मोबाइलको एप मार्फत उन्हेङ अमुरुल छरिहानुन अब ब्याङ्कको काम चाहिँ व्यवस्थापन गर्ने इन्टरनेट छनमुन उन्हेङदो इन्टरनेट विशेष ब्याङ्क पनि सेङ्गी गेसुम्निदा खोलिनेछन् भनेको छ। अनि इन्टरनेट छनमुन उन्हेङेनुन भनेको इन्टरनेट विशेष ब्याङ्कमा चाहिँ थायाङान खुमेङ सर्भिस रुल भनेको विभिन्न ब्याङ्किङ सेवाहरू खानफेन आगे सहज हुने गरी इयोङ हाल्सु सुम्निदा प्रयोग गर्न सकिन्छ भनेको छ हैन। अर्को छोइगुनेनुन अहिले भर्खरै हालसालै चाहिँ इन्टरनेसिना मोबाइल एबुल थोङे इन्टरनेट अथवा मोबाइल एप मार्फत उनिङ अम्मु भनेको ब्याङ्कको काम फोनुन सारामदुरी भनेको हेर्ने अथवा ब्याङ्कको काम गर्ने मान्छे फेल्लो अप सुम्निदा खासै छैन अरे। अब हेरौँ छोइगुनेनुन हालसालै एङ अब्जम भनेको व्यापार केन्द्र अप्सी नभई इन्टरनेसिना मोबाइल एबुल थोङे अहिले चाहिँ व्यापार केन्द्र व्यवसाय केन्द्र नभई इन्टरनेट अथवा मोबाइल एप मार्फत उनेङ अमुरुल छरिहानुन ब्याङ्कको काम चाहिँ व्यवस्थापन गर्ने इन्टरनेट छनमुन उनेङदो इन्टरनेट विशेष ब्याङ्क पनि सेङ्गे सुम्निदा खोलिएको थियो। सेङ्गिदाबाट सेङ्गे सुम्निदा खोलियो पास्ट टेन्समा भनेको छ। थायाङान खुमेङ सर्भिसु विभिन्न प्रकारका ब्याङ्किङ सेवाहरू फेल्ली हागे सहज हुने गरी इयोङ हाल्सु इस्स प्रयोग गर्न सकिएर इन्टरनेट छनमुन उनिङ भनेको इन्टरनेट विशेष ब्याङ्कहरू खोगेकी भनेको विशेष ब्याङ्कको खोगेक भनेको ग्राहक छम्चा भनेको तपाईँको क्रमशः अथवा लगातार नुलगो सुम्निदा बढिरहेका छन् भनेपछि 1 नम्बर हेरौँ त। इन्टरनेट छनमुन उनेङुल इयोङ हानुन सारामी छम्छा भनेको क्रमशः छुरथुलको सुम्दा घटिरहेका होइन। यहाँनिर के भनेको छ नुलगो सुम्निदा 1 नम्बर क्यान्सल। मोबाइल एबुल थोङे मोबाइलको एप मार्फत उनेङ अमुरुल छरिहानुन ब्याङ्कको काम चाहिँ व्यवस्थापन गरे इन्टरनेट छनमुन उनेङदो इन्टरनेटका विशेष ब्याङ्कहरू पनि सेङ्गी गेसुम्निदा खोलिने छन् भनेको छ फ्युचरमा हैन। यहाँनिर के भनेको छ सेङ्गे सुम्निदा खोलिसक्यो खोल्यो पास, यहाँनिर पास्ट टेन्समा खोलिसकेको कुरा गर्यो हैन। यहाँनिर अब खोलिने छन् भन्न चाहिँ मिलेन, 2 नम्बर पनि मिलेन किनभने माथि पास्ट टेन्समा भनेको छ तल फ्युचरमा भन्न मिलेन नि त। 3 नम्बरमा जाउँ। इन्टरनेट छनमुन उनेङेनुन भनेको इन्टरनेट विशेष ब्याङ्कमा चाहिँ थायाङान खुमेङ सर्भिसु भनेको विभिन्न प्रकारका ब्याङ्किङ सेवाहरू खानफेन आगे खानफेन आधा होइन फेन आधा फेल्ली आधा यो सिमिलर मिनिङ चाहियो नि त। माथि के भनेको छ भने फेल्ली हागे भनेको छ, मैले सिमिलर मिनिङ के राखिदिएँ खानफेन हागे सहज हुने गरी इयोङ हाल्सु सुम्निदा प्रयोग गर्न सकिन्छ भनेपछि यसको एन्सर 3 नम्बर भयो। यहाँनिर छोइगुनेनु इन्टरनेट हिना अहिले हालसालै चाहिँ इन्टरनेट अथवा मोबाइल एबल थोङे मोबाइलको एप मार्फत उनेङ अमुरुल फोनु ब्याङ्कको काम हेर्ने सारामदुरी फेल्लो अप सुम्निदा मान्छेहरू खासै छैन भनेको छ। त्यो मान्छेहरू चाहिँ अहिले बढिरहेका छन्, नुलगो सुम्निदा बढिरहेका छन् भनेको छ हैन। 4 नम्बर पनि मिलेन। ल 4 नम्बर हेरौँ। ल खेज्वारोल खेसलाल्ते खाता खोल्ने बेलामा यग्गोनिना पासपोर्ट अथवा वैगुकिन थुङ्नु जुङमान विदेशी वैगुकिन थुङ्नुक जुङमान फिर्यो हाम्निदा। पासपोर्ट खोल्ने खाता खोल्ने बेलामा पासपोर्ट र विदेशी परिचय मात्र आवश्यक हुन्छ भनेको छ हैन। उनेङमादा वैगुकिन खोगेको लुइहान ब्याङ्की पछि प्रत्येक ब्याङ्कमा विदेशी ग्राहकका लागि सर्भिस उगा सर्भिस चाहिँ फिसु धाम्निदा उस्तै हुन्छ अरे। अनि खजो उइगुकिन भनेको खजो बसोबास गर्ने विदेशीले उनह्याङे छिकजब भनेको ब्याङ्कमा छिकजब स्वयं आफैले फाङमुन आयो भेटघाट गरेर खेज्वारुल खेसल हाल्सु अप्सुम्निदा भनेको है खाता खोल्न सकिँदैन अरे। अनि 4 नम्बरमा खेज्वारुल खेसल हाल्ते हानगुक्ने भनेको कोरियाभित्र, खजुजिउई भनेको कोरियाभित्रको बसोबास बस्ने क्षेत्र अथवा बसोबास गर्ने क्षेत्रको छुङमेङ हाल्सोइनुन भनेको प्रमाणित गर्न सकिने सरिउगा फिरियो हामीले कागजपत्र आवश्यक पर्छ भनेको छ। अब हेरौँ। खेज्वारुल खेसल हाल्ते खाता खोल्ने बेलामा यगोन भनेको पासपोर्ट, वैकुकिन थुङ्नुजुङ विदेशी परिचय पत्र सँगै इम्दे खेयाक्छ पनि भनेको छ नि त। यहाँनिर यक्वनिना वैकुकिन थुङ्नुजुङ मान मात्र भन्न मिलेन, 1 नम्बर क्यान्सल। अब विदेशी परिचय पत्र, पासपोर्ट र इम्दे खेयाक्छ भनेको घर भाडा सम्झौता पत्र, अर्को खोङवागुम भनेको महसुल दर छङ्गुस दाबी पत्र अनि खाच्छी जस्ता। हानगुक्ने भनेको कोरियाभित्र खजुजिरुल छुङमेङ हाल्सोएनुन बसोबास क्षेत्र बस्ने क्षेत्रलाई प्रमाणित गर्न सकिने सरिउगा फिरियो हामीलाई कागजपत्र आवश्यक हुन्छ। खुरिगो र अनि उन्हेङमादा भनेको प्रत्येक बैङ्कमा ओइगुकिन खोगेकुलुयान विदेशी ग्राहकका लागि सर्भिसुगा थारुगी तेमुनी सर्भिसहरू के हुन्छ फरक हुने भएको कारणले हेदाङ उन्हेङुई भनेको सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा खोगेक सेन्थ भनेको ग्राहक केन्द्र थोङ्गे भनेको मार्फत खुछे जकिन भनेको निश्चित साहाङ भनेको विवरणलाई ह्वाकिन हान हु भनेको चेक जाँच गरेपछि खाजाङ सबैभन्दा छक्का भान भनेको उचित अथवा मिल्ने उनेङ भनेको ब्याङ्कलाई सन्तेक हानुन गसी छोर सुम्निँदा छनौट गर्ने कुरा चाहिँ के हुन्छ राम्रो हुन्छ। ल 1 नम्बर मिल्ने। 2 नम्बर के भन्छ भने उनेङमादा वैगुकिन खोगेकुलो यान प्रत्येक ब्याङ्कमा विदेशी ग्राहकका लागि सर्भिस सुगा भनेको सर्भिस चाहिँ फिसु धाम्निदा उस्तै हुन्छ भनेको छ। यहाँनिर थारुगी तेमुने भन्ने छ, यहाँनिर फरक हुने भएको कारणले मिल्ने बैङ्कलाई छनौट गर्ने कुरा राम्रो हुन्छ भनेको छ। 2 नम्बर पनि मिलेन। 3 नम्बर खजो उइगुकिन उनेङे छिक्ज फाङमुने। अब खजो उइगुकिन भनेको बसोबास गर्ने विदेशीले उनेङे ब्याङ्कमा छिक्जब स्वयं आफैले फाङमुन आए भेटघाट गरेर खेज्वारुल खेसल हाल्सु अप सुम्निदा होइन, खेज्वारुल खेसल हाल्सु यस सुम्निदा मिलेन। यसको एन्सर कति भयो 4 नम्बर। खेज्वारुल खेसल हाल्ते खेज्वा खाता खोल्ने बेलामा हानगुक्ने कोरिया भित्र खजुजिउई भनेको बसोबास गर्ने क्षेत्रको छुङमेङ हाल्सुइनुन प्रमाणित गर्न सकिने सरिउगा फिरियाम्दा त्यो पनि आवश्यक पर्छ, मान त आएको छैन नि त होइन, त्यो पनि आवश्यक पर्छ भनेपछि यसको एन्सर 4 नम्बर। 5 नम्बरमा जाउँ। 5 नम्बरमा हेर्नुहोस् त, इन्टरनेट छनमुन उनेङुई इन्टरनेट विशेष ब्याङ्कको एङअप जम भनेको व्यापार केन्द्र मानाजीको सुम्निदा बढिरहेको छ भन्यो है। अनि अर्को हेर्नुहोस् त, छुमारे सप्ताहन्तमा उनेङ अम्मुरुल फोरेमेन सप्ताहन्तमा चाहिँ ब्याङ्कको काम हेर्ने नै हो भने नेसीकाजी खाया हाम्निदा 4 बजेसम्म जानुपर्छ। इन्टरनेट छनमुन उन्हेङुल इन्टरनेट विशेष ब्याङ्क योङ हानुन सारामुन भनेको प्रयोग गर्ने मान्छे चाहिँ फेल्लो अप सुम्निदा खासै छैन। सुमातु फोनुल भनेको सुमातु फोनु र स्मार्टफोनद्वारा उनेङ अम्मुरुल फोनुन ब्याङ्कको काम गर्ने अथवा हेर्ने छिकजाङ यिनी भनेको कार्यस्थलका कर्मचारी मान्छे धेरै छन् भनेको छ होइन। अब हेरौँ, हानगुकुई कोरियाको उन्हेङुन ब्याङ्क चाहिँ फेङ्गिरेनुन काम गर्ने दिनमा ओजन बिहान आहोप सिबुथ ओहो नेसीकाजी एङ भाजीमान। अब कोरियाको ब्याङ्क चाहिँ काम गर्ने दिनमा बिहान 9 बजेदेखि दिउँसोको 4 बजेसम्म व्यापार गरे तापनि खोङयुरिना खोङयुल इरिना भनेको सार्वजनिक बिदा अथवा छुमारेनुन सप्ताहन्तमा मुनुल एलजी आन्सुम्निदा ढोका खोलिँदैन भनेको छ। यहाँनिर हेर्नुहोस् त, 2 नम्बर सिधै क्यान्सल गरिदिउँ है। छुमारेनुन उनिङ अमुरुल फोरेमेन नेसिकाजी खाया हामीलाई 4 बजेसम्म जानुपर्छ भनेको छ होइन। 4 बजेसम्म चाहिँ जाने हो ठिक छ, तर छुमालमा होइन फेङ्गिलमा हो। 2 नम्बर क्यान्सल गरिदिनुहोस्। खुरेस त्यसैले छिकजाङिन्दुरुन कार्यस्थलका कर्मचारीहरू एटिएम भनेको छ, छा हेन्गु मेन्चुल्गी र छादोङ इन्चुल्गी भनेको एटिएम, स्मार्टफोन इयोङ सब प्रयोग गरेर उनी अमुरुल फोनुन खेङ्गुगा मान्छुम्निदा ब्याङ्कको काम चाहिँ हेर्ने गर्ने अवस्था धेरै छ अरे। छैगुनेनु हालसालै चाहिँ एङअप जम भनेको व्यापार केन्द्र अप्सी नभएर इन्टरनेट अथवा मोबाइल एबुल भनेको छ, मोबाइल एप उनेङ अमुरुल भनेको ब्याङ्कको कामलाई छरी हानुन व्यवस्थापन गर्ने इन्टरनेट छन्मुन उनेङदो भनेको इन्टरनेटका विशेष ब्याङ्क पनि सेङ्गेस खोलिएर इरुल भनेको यसलाई इयोङ हानुन भनेको प्रयोग गर्ने खोगेकी ग्राहक चाहिँ मानाजीको सुम्निदा बढिरहेका छन्। ल 1 नम्बरमा हेर्नुहोस् त, इन्टरनेट छन्मुन उनेङै एङअप जमी मानाजीको सुम्निदा। एङअप जम चाहिँ धेरै भइरहेको होइन। एङअप जम भनेको व्यापार, यहाँनिर हेर्नुहोस् त, एङअप जमी अप्सी भनेको छ, व्यापार केन्द्र नभई भनेपछि धेरै भइरहेको छ भन्न मिलेर होइन नि, होइन। एङअप अप्सी अथवा एङअप जमी अप्सी इन्टरनेट र मोबाइलबाट, मोबाइलको एपबाट ब्याङ्कको काम गर्ने मान्छे धेरै छन् भनेपछि 1 र 2 मिलेन। 3 नम्बर इन्टरनेट छन्मुन उनेङ इन्टरनेट विशेष ब्याङ्क इयोङ हानुन साराम फेल्लो अप सुम्निदा होइन, बढी मानाजीको सुम्निदा। यता हेर्नुहोस् त अन्तिममा इयोङ हानुन खोगेक ग्राहक चाहिँ मानाजीको सुम्निदा, यसको एन्सर 4 नम्बर भयो। सुमातो फोनुर उनेङ अमुरुल फोनुन छिकजाङ यिनी मान सुम्निदा धेरै छन्। यहाँनिर हेर्नुहोस् त, अमुरुल फोनुन खेउगा मान सुम्निदा भनेको छ नि, त्यहाँबाट काम हेर्ने गर्ने मान्छेहरू धेरै छन् भनेपछि यसको एन्सर 4 नम्बर भयो। ल ल आज हामीले नयाँ एडभान्स बुकको लेसन 24 को पार्ट 1 चाहिँ हिजो अस्ति म 3-4 दिन अगाडि अपलोड गरेको थिएँ भने केही समस्या परेर मैले पार्ट 2 अपलोड गराउन सकेको थिएन। आज पार्ट 2 पनि अपलोड भइसक्यो। भोलि हामी 25 को पार्ट 1 लिएर उपस्थित हुने बाचा गर्दै आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।